आउनुहोस्, फेस टु फेस गरौँ, तपाईँले सके तपाईँले गर्नुहुन्छ, मैले सके मैले गर्छु।
धेरै खायो भने गुण पनि तितो हुन्छ भन्छन्।
मेरो खिलाफ सबुत ल्याएर सत्य तथ्य ल्याउँछन् भने म तिर्न तयार छु।
गुणै खाए त तितो हुन्छ धेरै भने, अब नुनै खाएपछि, अब विषै खाएपछि के हुन्छ त्यो भगवान जानुन्।
छोराछोरीसँग भेट्ने सबै गर्थेँ मैले।
तपाईँलाई अलिकति पब्लिक लेभलबाट पनि गाली आएको छ नि होइन, बल्ल खायो भन्ने टाइपको नि आएको छ।
त्यो भन्नुहुन्छ, जे भन्नुहुन्छ भन्नुहोस्।
त्यसलाई चाहिँ मैले तिमीलाई बिहे गर्छु अनि या बिहे गर्छु म तिमीलाई कोरिया पठाउँछु भन्ने त्यहाँदेखि चाहिँ भन्नुभएको रहेछ।
टोटल्ली तपाईँको बाहेक तपाईँको खातामा अरू पैसा कति आयो?
लगभग 30 लाख रुपियाँ छ।
अरूको पैसा
30 लाख रुपियाँ छ।
के गर्नुपर्छ अब म गर्छु, अन्यथा बोल्न पाइन्न सर।
तपाईँ पनि एक्सन लिनुहुन्छ?
लिनै पर्यो नि सर, आफ्नो ज्यान एक त म मरिसकेको मान्छे अब के रहर, के मर्ने के मार्ने भन्ने चाहिँ भइहाल्छ नि।
कुनै टेन्सन छैन, यसै मरेका मान्छे उसै मरेका मान्छे, उसले मारेकै छ त्यत्तिकै जिउँदै।
मर्ने र मार्ने कुरा होइन कि, त्यो मार्न छ भने मलाई अगाडि आएर मार्न पर्यो के त्यसले त।
त्यो त अहिले कोहीले मैले पनि मार्न सक्छ, उसले पनि मार्न सक्छ कि, त्यो ठुलो कुरा होइन कि।
यो कुकुरलाई त कहीँ गएर छोड्ने होइन। मैले पहिल्यै पनि यसलाई एकचोटि मैले च्यालेन्ज दिएको थिएँ, त पानी मुनि मलाई बलक गरेछस् तैँले, त पानी मुनि जा, धरती मुनि धस, चाहे त जमिन आसमान एक गरेर मैले तँलाई खोज्छु भनेछु।
यस्तै मैले बनाएर पठाएको थिएँ चेककोमा 2 लाख, माथि एनआइसी त अस्ति हालेकोमा 4 लाख, यसरी सेन्ड गर्नु होला है, अलग अलग।
त्यहाँले त ओके भन्नुभयो नि त त्यो दाइले। अनि त्यसपछि त्यहाँ फोटो बिना त त्यहाँ सक्सेस नै हुन्न नि त, फोटो छैन फेरि त्यो डकुमेन्ट।
थाहा रहेछ त हजुरलाई।
अनि मलाई डाउट लागिरहेको थियो कि हल्का।
योभन्दा माथिको मान्छे नि यसले खोजोस् न, जसरी हामीले यसलाई खोजिरहेछौँ यसरी नै यसले पनि खोजोस् क्या।
1 लाख रुपियाँ पठाएको उहाँले हो कि होइन?
यो झुटो हो सर।
होइन,
मैले भनेकै मलाई भनेकै छैन।
को यो अमृता कुर्मी चिन्नुहुन्छ?
चिन्दैन।
चिन्नुहुन्न।
त्यो आएर पनि मिडियामा आएर भन्नुहोस् कि मैले यसलाई चिन्दिनँ भनेर भन्नुहोस्। त्यसले मलाई अमृता कुर्मी
मिडियामै आएर चिन्दिनँ भने त हो त।
म मार्नुहोस् ल, मर्छु, तर मैले गलत गरेको छैन भन्ने कुरा म प्रुभ गर्छु फेरि। ल म मर्न तयार छु।
मामा भान्जाको सम्बन्ध त कस्तो भयो थाहा भइहाल्यो, अब श्रीमान श्रीमतीको सम्बन्धलाई हेरौँ।
तँलाई कस्तो लाज लाग्दैन के कुकुर, अझ बहिनी भन्न तँलाई लाज घिन केही छैन?
र मोहन थापा मेरो श्रीमान हो भनेर चाहिँ उहाँ मिडियामा आउनुभएको थियो। मोहन थापाले श्रीमती होइन अथवा श्रीमतीको रूपमा मैले उसलाई चिन्दिनँ भनेर पनि भनिसक्नुभयो। अब खास कुरो के त?
स्क्रिनसट छ मसँग, यसको आमा बोलेको भोइसहरू सबै प्रुफ छ, म यसको घर जान्छु अब।
आज त फेसै गरेर आउनुभयो।
हजुर।
किन आँट आयो यत्रो? नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। हामीले एउटा विषय, ठगीको विषय, निरन्तर रूपमा नेपालदेखि भारतसम्म पुगेर तपाईँहरू माझमा सार्वजनिक गरिरहेका छौँ। एकजना मोहन थापा परियार, जसले नेपाली चेलीबेटी, दाजुभाइ, दिदीबहिनी सबैलाई विभिन्न बहानामा विभिन्न तरिकाले विशेष गरेर कोरिया पठाइदिन्छु भनेर थुप्रो रकम ठगी गर्नुभयो र उहाँ अहिले सम्पर्कविहीन भएर बस्नुभएको छ। धेरैलाई म अब यो संसारमा छैन भनेर आफ्नै आइडीबाट मरेको लास पठाउनु भयो र त्यो सँगै अहिले उहाँको विषय हाम्रो मिडियाको माध्यमबाट सर्वत्र भइरहेको छ। र हामीले यो विषय के थियो, को को ठगिनु भयो, कति कति ठगिनु भयो, कसरी ठगिनु भयो भन्ने विषय नेपालबाट जो ठगिनु भएको थियो उहाँहरूका कुराहरू सार्वजनिक गऱ्यौँ सीमित मात्रामा। तर विषय लम्बिँदै जाँदाखेरि धेरै पीडितहरू हाम्रो साथमा आइरहनु भएको छ। आज केही पीडितहरू हाम्रो साथमा यहाँ हुनुहुन्छ भने अझै थुप्रै पीडितहरू क्यामेरा पछाडि नै हुनुहुन्छ। प्रतिनिधि रूपमा उहाँहरू आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। र हामीले सुरुमा विषय उठाइसकेपछि भारतसम्म पुगेर जो यो विषयमा मेन योजनाकार अथवा ठग भनेर भनिएको मोहन थापालाई पनि भेटेर हामीले खास कुरो के थियो, उहाँले चाहिँ के भन्नुहुन्छ भन्ने विषय पनि तपाईँहरू माझमा सार्वजनिक गऱ्यौँ। उहाँले प्रमाण भएका र आफूले लिएको रकम जुन स्वीकार गर्नुभएको छ त्यो चाहिँ फिर्ता गर्ने बाचा पनि गरेको कुरा हामीले सार्वजनिक गऱ्यौँ। जब भिडियो सार्वजनिक भयो त्यसपछि जो पीडित हुनुहुन्छ उहाँहरू आक्रामक रूपमा आउनुभएको छ। मोहन थापा लुकेर होइन, हाम्रो अगाडि आएर हामीलाई चिन्छ चिन्दैन भन्ने कुराहरूको पुष्टि गर्नु पर्यो।
चिन्छ चिन्दैन भन्नेका प्रमाणहरू हामीले भेटेरै दिन चाहन्छौँ भनेर उहाँको माग छ। र फेरि हामीले यो भन्दै गर्दाखेरि यो भन्न चाहन्छौँ, मोहन थापा दाई तपाईँ नेपालमै आउनुहोस् र उहाँहरूसँग फेस गर्नुहोस् र हजुरले भने जस्तै उहाँहरूले प्रमाण दिनुभयो भने सहजै उहाँको पैसा फिर्ता गर्नुहोस्, होइन भने पनि उहाँहरूले त्यो प्रमाण नभए पनि गरेका कुराहरू के हुन्, तपाईँले भनेका कुराहरू के हुन्, पैसा माग्दै गर्दाखेरिका विषयहरू के के थिए, कहाँबाट कुरा सुरुवात भएको थियो भन्ने कुराहरू तपाईँहरूसँगै हुनुभयो भने अझै छिटो यो विषयले टुङ्गो ल्याउँछ। यहाँ अहिले हाम्रो फ्रेममा 5 जना हुनुहुन्छ, तर पछाडि धेरै हुनुहुन्छ र कोही जो अलि टाढा हुनुहुन्छ, काठमाडौँ, पोखरा, धादिङ, गोर्खा लगायतको ठाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ आउनुभएको छैन, तर उहाँहरूको पनि कुराकानी भएको छ र प्रतिनिधि रूपमा चाहिँ उहाँहरू बोल्दै हुनुहुन्छ। म उहाँबाट कुराकानी सुरुवात गर्न चाहन्छु। रबिन सुनार दाङ, उहाँको नाम निकै आइरहेको छ।
नमस्ते, मेरो नाम रबिन सुनार। अनि तपाईँले भन्नुभएका कुराहरू सबै मोहन थापाको विषयमा आएको छ अहिले। अनि मोहन थापाले जतिसम्म ठग गरिएका विषयहरू छन्, मलाई ठगी गरिएका विषयहरू छन्, अनि मलाई युज गरिएका विषयहरू छन्, म लगायत नेपालका विभिन्न कुनाहरूमा दाजुभाइ दिदीबहिनीहरूलाई ठगी गरेका विषयहरू छन्। तपाईँहरूले पनि देख्नुभएकै छ, मेरो खातामा पैसा लगभग तपाईँको 30 लाख रुपियाँ आएको छ। त्यो मैले सबै प्रुफ यहाँ मसँग ल्याएको छु मैले, होइन।
हजुर हजुर।
अनि यो विषयमा कुरा गर्दा गर्दा तपाईँले भन्नुहुन्छ, रोक्नुहोस्, के अरे मोहन थापा भन्ने मान्छेले हामीसँग मलाई फेरि मेसेन्जरमा कन्ट्याक्ट गरेर तपाईँको मेरो दिदी छैन, मेरो भान्जा छैन, मेरो कोही मेरो दिदी वा कुनै मेरो बित्नु भएको छ भनेर मेरो फ्यामिलीसँग कुरा गरेर अनि मलाई भान्जा बनाएर तपाईँको ठग्ने, उसले ठग्ने नियतै गरेर चाहिँ हामीलाई सम्बन्ध राखेको रहेछ, होइन।
जस्तै कि मोहन थापाले हजुरलाई भान्जा बनाए, भान्जा बनाएर हजुरलाई कोरिया लान्छु भने कि भनेनन् तपाईँलाई चाहिँ?
मलाई कोरिया लान्छु भने मेरो डकुमेन्टहरू सबै त्यो मैले उसँग पठाइदिएँ।
भने तपाईँलाई लान्छु भन्ने कुरा गरे।
म लान्छु लान्छु भनिसकेपछि कति लाग्छ त पैसा भन्ने कुरा भएपछि धेरै लाग्दैन, त्यो 6-7 लाख रुपियाँ लाग्छ। लागिसकेपछि चाहिँ अहिले चाहिँ 3 लाख रुपियाँ चाहिँ तपाईँले मेरो खातामा डिपोजिट गरिदिनुहोस् मेरो खाता भन्नुभयो। अनि मतलब यो श्याम बस्याल हो कि कसको खातामा गएको छ त्यो पैसा सुरुमा, होइन, श्याम बस्याल हो कि कुन खाता कसको गएको छ त्यो हेर्नुपर्छ।
ए
अनि यसमा गरिदिनुहोस्, यो कामदार गर्ने मान्छे हो, यो डकुमेन्ट बनाउने मान्छे हो, तपाईँको डकुमेन्ट पठाइदिनुहोस्, यो सबै रेडी हुन्छ भन्ने कुरा भएपछि मैले 3 लाख रुपियाँ 2 लाख रुपियाँ सरी 2 लाख रुपियाँ एकाउन्टमा हालिदिएको छु। 1 लाख रुपियाँ मसँग क्यास लगेको छ। अनि मेरो डकुमेन्टहरू सबै उसलाई दिएको छु।
मोहन थापा आफैले क्यास लगेको केही प्रमाणहरू तमसुकहरू केही बनाउनु भयो?
मोहन थापा आफैले क्यास लगेको छ। क्यास लगेको प्रमाण अब मैले बनाएको छैन, मतलब विश्वासको कारणले हामीले पैसा दियो।
त्यो दिनुभयो। तपाईँ टोटल्ली 4 लाख
विश्वासको सबै जतिले पनि पैसा दिनुभएको छ एउटा विश्वासको कारणले दिनुभएको छ।
विश्वासले दिनुभएको छ। हो।
अनि उहाँले मैले चिन्दिनँ भन्नुहुन्छ, होइन। अनि उहाँले मलाई चिन्दिनँ भनिसकेपछि ल ठिक छ चिन्दिनँ भन्नुभयो। उहाँले हिजोको भिडियोमा, अस्तिको भिडियोमा तपाईँले एउटा कुरा गर्दाखेरि त्यो भिडियोमा यो रबिन थापा सुनारको म दाङमा गएकै छैन, मैले के अरे पैसा लिएकै छैन भन्नुहुन्छ। दाङमा गएको छैन भनिसकेपछि आउनुहोस् न त, आउनुहोस्, फेस टु फेस गरौँ, आउनुहोस्। तपाईँ दाङमा आउनु भएको छैन भने तपाईँ हिजो बसेको ठाउँमा जाउँ, अनि हिजो आएको ठाउँमा जाउँ, मसँग भएको प्रमाणहरू म देखाउँछु, मसँग खिचेको फोटो छ, मसँग आएर भेटेर सँगै बसेर खिचेको फोटो छ, सबै छ, मैले त्यो सबै प्रमाणहरू दिन्छु त। अनि मलाई चिन्दिनँ किन भन्ने मसँग सबै प्रमाण छ। यदि ठिक छ ल दाङमा आउनु भएकै छैन भनिसकेपछि मैले पैसा तिर्छु, मैले खाएको छु भने चाहिँ मैले यदि मैले त्यो पैसा खाएको छु, मैले त्यो मेरो खातामा आएको पैसा मैले खाएको छु भने चाहिँ ल मैले मरेरै भए पनि मैले यो पैसा फिर्ता गर्न सक्छु ल, सक्छु ल, ल तिर्छु म मरेरै जिन्दगीभर काम गरेर तिर्छु। यदि मैले खाएको छैन भने त मलाई न्याय चाहियो त, चाहियो नि त, विषय चाहियो। र एउटा कुरा मोहन थापाले जसरी ठगेको छ आइडीमा होइन, त्यसले आफ्नो आइडी, त्यो आइडी अहिले कति तपाईँको त्यो 1 वर्ष जति भयो अहिले बन्द गरेको, त्यो आइडी अहिले अनलाइन पनि आउँदैन। त्यो उसमा कुरा गरेका त्यो विषयमा पैसा जति त्यो हाम्रो त्यो जाने कुरा भएको थियो त्यो विषयमा कुरा गरेका यो पैसा यता हालिदेऊ, यो पैसा उता हालिदेऊ भनेका भोइसहरू, अनि त्यहाँबाट त्यसका डकुमेन्टहरू मैले सबै राखेको छु, सबै छ मसँग सबै छ।
छ सबैसँग।
म डराउँदिनँ, म तपाईँहरूसँग आएकै छु म।
मतलब सुन्नु न, तपाईँसँग उहाँले कुरा गरेका, डिल गरेका सबै कुराहरूको प्रमाण छ, तर पैसा पठाएको प्रमाण मात्रै छैन, पैसा दिएको प्रमाणहरू मात्रै छैन, नत्र डिल गरेको प्रमाण छ।
सबै कुराहरू छ। डिल कसलाई केलाई भनिन्छ दाइ?
अनि पैसा पठाउने तपाईँलाई विदेश यतिमा पठाउने, होइन होइन, उहाँले त गर्नु नि त तपाईँसँग।
डिल त गरेन नि त मैले, मतलब उहाँले कसरी गर्नुभयो, मलाई फसाउनु भएको छ उहाँले।
मतलब बुझ्नु भएन हजुरले, पैसा यति चाहिँ हालिदिनुहोस्, फलानु खातामा हालिदिनुहोस् भनेर गरेको कुरा त होला नि।
ए मतलब म कोरिया सुन्नुहोस्, म कोरियामा छु, कोरियामा छु मेरो पैसा आउँदैछ, यस्तो यस्तोमा मेरो यहाँ कामदारहरूको मान्छेमा पैसा हालिदिनु पऱ्यो, कोरियामा चाहिँ 3 लाख रुपियाँ 4 लाख रुपियाँ सेलेरी हुन्छ, यति यति पैसा आउँछ, एक दुई दिनपछि हालिदिनु हो भन्ने कारण।
हो, यिनै कुराहरू त छन् नै तपाईँसँग।
हो यिनी कुराहरू छन् मसँग, सबै छ मसँग, एक दुई दिन पनि हालिदिनुहोस् यस्तो छ।
हजुर।
अनि त्यहाँबाट ल ल भान्जा त्यहाँ खातामा पैसा आयो होला, त्यो म तपाईँलाई डकुमेन्ट पठाइदिन्छु त्यो के अरे चेक हालिदिन्छु, त्यहाँबाट यो पैसा यता ट्रान्सफर गरिदिनुहोस् है भनेर भनेको प्रमाणहरू छन् मसँग।
अब जस्तो कि अब यहाँ जाउँ है, हजुरले 4 लाख बुझाउनु भयो आफू जाने भनेर आफ्नो पैसा, यही हो नि?
अझ 4 लाख भन्नुहुन्छ, मेरो त कति खर्च भयो कति वर्ष भयो, अहिलेसम्म म राम्रोसँग घरमा बस्न पाएको छैन, घरमा त्यस्तै छ, आफ्नो समाजमा इमेज त्यस्तै भएको छ, गाउँघरका मान्छेले थुकिरहेछन्, यस्तो यत्रो पैसा गर्दाखेरि के गर्छ, अहिलेसम्म कमाउन सकिरहेको छैन, राम्रोसँग न बाहिर जान पाएको छ, कति पीडित भयो होला मान्छेलाई, छ कि नै ल भन्नुहोस्।
छ छ एकदमै। अब हजुरले 4 लाख तपाईँ आफै जाने भनेर बुझाउनु भयो, 1 लाख क्यास बुझाउनु भयो, 3 लाख कसको खातामा हालिदिनु भयो अरे?
2 लाख मैले खातामा हालिदिएको छु, 1 लाख चाहिँ क्यास दिएको छु, अनि त्यसपछि अरू पैसा त कति क्यासै लगेको छ मबाट, कति पैसा लगेको छ 4-3 लाख।
खाता कसको खातामा हालिदिनु भएको?
त्यो कसको खातामा छ भनेपछि एकजना केटीको खाता छ क्या, म राख्नुहोस् यहाँ, मेरो प्रमाण छ मसँग,
ठिक छ, तपाईँसँग प्रमाण छ नि? प्रमाण छ नि, चाहिँदाखेरि देखाउन सक्नुहुन्छ होइन? ढुक्क साथ भन्नुभएको छ, अहिले यहीँ देखाउनु परेन, स्क्रिनसट पछि दिनुभयो नि हुन्छ।
स्क्रिनसट मसँग सबै छ, त्यो
ल त्यो ठिक छ। अनि त्यसपछि अब हजुर त आफू जाने भनेर गर्नुभयो त ठिक छ, तपाईँ फस्नुभयो। तर यहाँ त के भयो भन्दाखेरि तपाईँको खातामा अरूको पनि पैसा आयो, अरूले पनि तपाईँको खातामा हालिदिनु भयो,
आयो हाल्नुभएको रहेछ उहाँहरूले, उसले चाहिँ मेरो पैसा हो, म बाहिर बस्छु, म बाहिर छु, तपाईँले चाहिँ मेरो यति काम गरिदिनु पर्यो।
तपाईँको खाताको दुरुपयोग भयो।
मेरो खाताको दुरुपयोग भयो, मतलब दुरुपयोग भयो भन्नाले त अब उहाँहरूले भन्नु उहाँ
तपाईँले यो कुरा थाहा पाउनु भयो कि नै, दुरुपयोग भइरहेछ भन्ने कुरा?
अहिले पछि थाहा पाएँ त मैले त धेरै पछि पैसा आएको थाहा भयो।
खातामा पैसा आएको त थाहा भयो नि त। तपाईँलाई मोहन थापाले ल भान्जा तपाईँको खातामा यो पैसा आउँदैछ, त पैसा फेरि तपाईँकोमा आइसकेपछि फलानु खातामा पठाइदिनुहोस् भनेर कुरा गर्नुभयो नि।
हो मेरो कामदारको काम यहाँ काम गर्न ल्याएको मान्छेहरूको यो घर फ्यामिलीको खाता हो, यसमा चाहिँ हालिदिनु पऱ्यो, यति सहयोग गरिदिनु पऱ्यो तपाईँले। अब
तपाईँलाई यो मेरो खातामा पैसा पठाउन किन पठाउने, त अरूकै उहीँकै उसकै खातामा पठाउन सक्नुहुन्छ, यति त्यतातिर कुराकानी केही गर्नुभयो कि गर्नु?
त्यो कुरामा पनि विषय भयो, तपाईँकै खातामा हाल्न लगाउनु न यताउति भन्दाखेरि चाहिँ म बाहिर छु, म बाहिर भएको कारणले अब मेरो खाता यहाँबाट युज गर्नु मिल्दैन
मामाप्रति भान्जाको विश्वास भयो।
विश्वास भयो। अनि एउटा सम्बन्ध राखेको कारणले अनि ल पठाउँछु भन्ने कुरा भएपछि ल ठिक छ तपाईँले यति गरिदिनु पऱ्यो भनेपछि ल ठिक छ मलाई पठाउने नै भयो। अब एक दुईचोटि आएर भेट्नु पनि भयो, अनि सबै कुराहरू यसो बुझ्दै जाँदाखेरि अब
भेटघाट कहाँ भयो?
भेटघाट तुलसीपुर उहाँ आउँदै आएको छैन भन्नुहुन्छ, तुलसीपुर आएको सबै
होइन, गएको छैन नि भन्नुभयो, पछि त अब भलिबल खेल्न यताउता मजा भन्ने कुरा।
भलिबल ल कतिखेर भलिबल खेल्न जानुभयो, कतिखेर भलिबल खेल्न जानुभयो, मौसममा गएको छु भन्नुहुन्छ, कुन मौसममा जानुभयो त्यो त होला त, कतिखेर मौसम लाग्छ तुलसीपुरमा, कतिखेर भलिबल लाग्छ त्यो त हामीलाई पनि थाहा हुन्छ।
ल जे होस् जे होस् जे होस्, हजुरसँग प्रमाण छन्, फोटै खिच्नु भएको छ, भेट भएको छ।
त्यहाँबाट ल ठिक छ भलिबलमा जानुभयो, ल ठिक छ मसँग जानु भएन, मसँग खिचेको फोटो छ त मसँग त
टोटल्ली तपाईँको बाहेक तपाईँको खातामा अरू पैसा कति आयो?
लगभग 30 लाख रुपियाँ छ।
अरूको पैसा
30 लाख रुपियाँ छ, सबै मैले रेडी पारेको छु।
एकैचोटि कति, एकैचोटि बोडीमा कति आयो?
एकैचोटि बढीमा 3 लाख 4 लाख रुपियाँ आएको छ, छैन त्योभन्दा बढी।
त्यति बेला पनि मामालाई विश्वास गर्नुभयो, प्रश्नहरू केही आएनन्।
त्यो गर्दाखेरि ल यो हालिदिनुहोस्, यहाँ पैसा चाहिँ यसो गर्नुहोस् अनि भन्ने कारणले मैले त्यो पैसा हालिदिएकै छु।
त्यो कसलाई हालिदिनु भयो भन्ने पनि छ।
त्यो कसलाई हालिदिएको भन्ने पनि छ मसँग।
अब मामाले भान्जालाई चिन्नु भएन, के गर्ने?
चिन्नु भएन, के गर्ने भनेपछि प्रमाण, उहाँले प्रमाण छैन भन्नुहुन्छ। उहाँको विषयमा मलाई के कुरा गर्न मन लाग्यो भने चाहिँ उहाँ सबै ठगी गर्ने भनेर आउनु भएको रहेछ यहाँ। यो जति पनि फिल्डमा झर्नु भएको छ नि, यो फिल्डमा जति यति चक्कर गरेर बनाइराख्नु भएको छ नि, उहाँ ठग्ने भनेर आउनु भएको रहेछ, उहाँ ठग्नै हो।
मोहन थापालाई अब के भन्नुहुन्छ फाइनल्ली?
के गर्नुपर्छ अगाडि फेस टु फेस भएर कुरा गरौँ ल, सक्नुहुन्छ नि उहाँले। त्यो कुरा म तपाईँलाई भन्न चाहन्छु, क्यामेराको अगाडि आउनुहोस्, हिजोका दिनमा के गर्नुभएको थियो त्यो कुराहरू तपाईँले गलत गरेको छैन भन्ने प्रुफ देखाउनुहोस्। तपाईँसँग प्रुफ त छैन, तपाईँले अरूलाई अरूलाई ट्रान्जेक्सन गराउनु भएको छ, आफूसँग एउटा प्रुफै छोड्नु भएको छैन, त्यो तपाईँको माइन्डमै भएर आउनु भएको तपाईँ गर्नु, तपाईँले माइन्डमा सेटै गराएर यो प्लानिङ अनुसार तपाईँले जति गराउनु भएको छ त्यो प्लानिङ गराएर आउनु भएको रहेछ तपाईँ। यति पैसा खानालाई आउनुहोस्, फेस टु फेस गरौँ, तपाईँले सके तपाईँले गर्नुहुन्छ, मैले सके मैले गर्छु, म मार्नुहोस् ल मर्छु, तर मैले गलत गरेको छैन भन्ने कुरा म प्रुफ गर्छु फेरि। ल म मर्न तयार छु, कुनै टेन्सन छैन। यसै मरेका मान्छे उसै मरेका मान्छे, उसले मारेकै छ त्यत्तिकै जिउँदै, म मर्छु, आउनुहोस् मार्नुहोस्, तपाईँ मार्ने त्यही अब पैसा दिए, अब यिनीहरूले चाहिँ अब यस्तो यस्तो भिडियोमा अब यताउति हुन्छ, त्यही भएर मार्छु मर्छु भन्ने चाहिँ तपाईँले सञ्जालमा त्यो पठाउनु भयो होला, त्यो ठिक छ तपाईँले पठाउनु भयो। तपाईँले चिन्दिनँ भन्नुहुन्छ, त्यो तपाईँको विषयको कुरा हो, चिन्दिनँ भन्ने कुरा आउनुहोस् अगाडि फेस टु फेस, पीडितहरू हामी सँगै छौँ। भोलिका दिनमा हिजोका दिनमा के गर्नुभएको थियो कस्तो गर्नुभएको थियो त्यो कुरा हामीले प्रुफ गरे ठिक छ, तपाईँले म लगाएको छैन भने चाहिँ तपाईँ आफ्नो बाटो सिधा हिँड्नुहोस्, हामी आफ्नो बाटो सिधा हिँड्छौँ। ल ठिक छ।
मामा भान्जाको सम्बन्ध त कस्तो भयो थाहा भइहाल्यो। अब श्रीमान श्रीमतीको सम्बन्धलाई हेरौँ। हामीसँग सुरुमा मिडियामा आउनुभएको, हामीले उहाँको फ्युचरको पनि कुरा, अन्य धेरै कुरा हैन, नारी संवेदनशीलताका कुराहरूलाई पनि लिएर हामीले उहाँलाई फेस देखाएका थिएनौँ। तर विषयले उहाँ यति एग्रेसिभ भइसक्नुभयो कि अब मलाई केही मतलब छैन, म फेस नै गरेर मिडियामा आउँछु भनेर उहाँ अहिले मिडियामा आइसक्नु भएको छ। र मोहन थापा मेरो श्रीमान हो भनेर चाहिँ उहाँ मिडियामा आउनुभएको थियो। मोहन थापाले श्रीमती होइन अथवा श्रीमतीको रूपमा मैले उसलाई चिन्दिनँ भनेर पनि भनिसक्नुभयो। अब खास कुरो के त उहाँमाथि त उहाँ सुरुवात पनि यहीँबाट भएको थियो हाम्रो विषयको। स्वागत गर्छ हजुरलाई।
नमस्ते।
आज त फेसै गरेर आउनुभयो,
हजुर,
किन आँट आयो यत्रो?
आज त आँट त आउनै पर्यो नि, उसले मलाई नै चिन्दैन भन्छ अनि आँट नआएर हुन्छ त्यो। त्यसले मलाई बुढी होइन भनेर कसरी भन्छ? उसको त प्रमाण मसँग सबै छ नि।
के प्रमाण छ?
त्यो मसँग एक महिना छुट्टी आएर बस्यो, मसँग बस्दाखेरि दुईवटा बहिनीहरू छन्, तिनीहरूलाई नि थाहा छ। त्यसले मलाई चिन्दैन भन्यो, त्यो कुकुरलाई त्यसलाई लाज लाग्दैन अझै होइन र छैन भन्न?
के छ अहिले हामीले केही देखाउन सकिन्छ त्यो यस्तो यो चाहिँ हो म चाहिँ श्रीमती भन्ने?
छ, फोटोहरू छ त्यसको, सबै छ।
के विवाह गरेको, सिन्दुरपति गरेको,
सिन्दुर पोते गरेर बर्थडे मनाउँदाखेरि नि फोटो खिचेको सबै छ। अझै उसले त मलाई बहिनी पो भनिरहेछ है।
बर्थडे? बहिनी
तँलाई कस्तो लाज लाग्दैन के कुकुर? अझ बहिनी भन्न तँलाई लाज घिन केही छैन? त्यसो भन्यो भने त अघि पछि तेरो उहाँ तेरो मम्मीले पाएको बहिनीसँग नि अनि मेरो बुढी हो यही मेरो बहिनी हो भन्दै हिँड्छस्, तँलाई केही लाज शर्म केही भएन अघि? अझ बर्थडे मनाइदिँदाखेरि मोबाइल ल्याइदिएको, गिफ्ट दिन्छु पैसा दिन्छु भनिरहेको थियो भनेर त्यहाँसम्म नि बोल्न सक्या। तँलाई अलि लाज घिन छैन? मेरो सबै फ्यामिली परिवारसँग सबैसँग बोल्यो, सबै मम्मीहरूलाई मेरो भाइहरूलाई बोलेर भेट्यो, सबै गरे हो त। तँ दुधको दुध छस् भने मेरो अगाडि आएर कुरा गर् त। नेपाल आउन सक्दिनँ रे, अब मर्न नि डर छैन, मार्न नि डर छैन रे, तँ अगाडि आएर मार्न मलाई, किन भिडियोमा त्यस्तो बोल्न सक्छस्? त्यस्तो डराउने मान्छे त एकदम इमान्दार छस् भने त हाम्रो अगाडि आएर कुरा गर्ने हो नि। दाङको मान्छेलाई चिन्दैन भन्छ, दाङको मान्छेलाई एक वर्ष अगाडि हो रे यो फोटो आएको। तँलाई लाज शर्म घिन केही छैन? अझ फेसबुक लाइभमा बसी बसी हजुर एक वर्ष अगाडि हो रे आएको।
यो मरेको फोटो।
लाइफमा बसेर अस्ति मेरो यसले त तैँले त मेरो त गर्नु बिजेत गरिसकिस् के, तैँले के गरेनस् र मेरो? अझ पैसा मैले खाएकै छैन, उसैले तिर्न पर्छ अरे। ल ठिकै छ, पूजा बहिनीको र रूपा बहिनीको त दिन्छु भन्यो नि, दिन्छु भने नि हजुरसँग नि। अनि त्यो तिर्सा कुर्मीको मेरो खातामा आएको पैसा हो। अनि अर्को त्यो धनबहादुर किसान भन्ने, अनि धनबहादुर लालबहादुर किसान, तिनको पैसा पनि रूपा के अरे पूजा बहिनीको खातामा आएर आज जस्तो उसले पैसा पठाउन भन्यो। अनि त्यो पैसा चाहिँ पूजा बहिनीको खातामा पठाइदियो नि। अनि त्यो पठाइदिएर त्यो उता त्यसको घर काठमाडौँ भन्थ्यो, त्यो लासले काठमाडौँ भनेको त के को काठमाडौँ छ त्यो ठग। अनि त्यस पछाडि तिनले पूजा बहिनीले मलाई निकालेर दिएकै हो, मैले चाहिँ निकालेर फेरि लिएर त्यसलाई दिएको हो क्या। त्यसलाई मैले त्यो अघि क्यास दिएँ।
क्यास दिनुभयो।
अनि विक्रम सिंह नाना थरी
तपाईँको खातामा त धेरैले पैसा पठाउनु भएको छ नि
पठाउनु भएको छ, त्यसलाई त्यो साउनमा आउँदाखेरि मैले क्यास झिकेर दिएँ। कति बेला फेरि
अहिले तपाईँको खातामा कति छ पैसा?
कति पनि छैन कि पैसा पठायो भने त मलाई तुरुन्तै के कसैलाई पठाइदियो भन्ने, मसँग पनि छ नि त्यो
तपाईँ त श्रीमती हो, घर खर्च भनेर नि त होला नि त, घर खर्च भनेर कि?
घर खर्च त मलाई पठाउँथ्यो, त्यसले मलाई पैसै नपठाएको चाहिँ साउनमा अब एक वर्ष हुन्छ नि। अनि त्यसभन्दा पहिला पठाएको पैसा चाहिँ कोही विक्रम सिंहलाई हालिदेऊ भनेर भन्ने, अनि कोही फेरि एउटा सम्झना परिवार नै हुनुहुन्छ है, त्यो बहिनी अब बहिनी हो या दिदी हो त्यो पनि कन्ट्याक्टमा आएको छैन। मसँग सबै प्रुफहरू छ क्या, त्यसले पैसा पठाइदिए भनेको। तिर्सा कुर्मीलाई अहिले चिन्दैन भनिरहेछ, त्यसले चिन्दैन भने अब तिर्सा कुर्मीलाई मैले कहाँबाट चिनेर मैले उसलाई मेरो खातामा पैसा पठाएँ भने त त्यसलाई त्यो सही हो भने त त्यो यहाँ आउनुपर्छ क्या। हामी चाहिँ हजुरलाई भेट्यो, इन्टरभ्यू दियो, ल म यस्तो निर्दोष छु भन्यो भने त त्यसले त्यो नचिनेको मान्छेहरूले दोष लागेछ नि, तिनी नचिनेको मान्छेहरूलाई खोज्ने हो नि, नचिनेको मान्छेले उसलाई खोज्दै आउने हो त। यहाँ मेरो अगाडि आएर चिन्दैन भन्नुहोस् न, यहाँसम्म गर्दा नि अझ यसलाई लाजै छैन।
अब त यो मसँग आए आउँछ, नभए यसको आमाले पुरै बोलेको र स्क्रिनसट छ मसँग, यसको आमा बोलेको भोइसहरू सबै प्रुफ छ, म यसको घर जान्छु। अब उसले त मलाई चिन्दैन भने नि, चिन्दैन कुन आधारले भन्छ, कस्तो भनेर बोले ए नानी मेरो छोराको पहिला घरबार बिग्रियो, अब त जे भने तिमी आएर मेरो एउटा नाति र नाति छ मेरो छोरा र छोरालाई र नातिलाई सम्हालिदिने तिमीले हो भनेर कति बोले। त्यसलाई लाज शर्म छैन त्यो बुढीलाई नि, सबै बोलिरहेछ यसले मलाई कहाँसम्म झुट बोले। अलि अस्ति भर्खरको
के गर्नुहुन्छ ल मोहन थापा हजुरले भने जस्तै गरेर यहाँ आउनुभयो हजुरलाई भेट्छु भनेर, के गर्नुहुन्छ हजुरले, के एक्सन लिनुहुन्छ?
हजुर त्योसँग त म त च्यालेन्ज गर्न चाहन्छु कि उसले त भने नि भिडियोमा के मर्छु के मार्छु भने, मर्ने मार्ने कुरा होइन कि त्यो मार्न छ भने मलाई अगाडि आएर मार्न पर्यो के त्यसले त।
केही पैसाहरू स्वीकार गर्नुभएको छ नि, सुन्नुभयो होइन?
हजुर हजुर
त्यस्तै चाहिँ हजुरले 12 लाखको कुरा गर्नुभएको छ, 12 लाख हजुरलाई पठाइदिनु भयो भने चाहिँ के गर्नुहुन्छ?
हजुर मोहन थापाले 12 लाख पठायो भने मैले जो जसको हो तिनैको तिर्छु।
त्यसपछि मोहन थापालाई छोडिदिनुहुन्छ।
त्यसलाई त यत्तिकै त कहाँ छोड्छु त नि, मलाई कति चरित्रहीन गरे त्यो कहाँको के हो र त्यसलाई मैले यत्तिकै छोड्ने। त्यसले त मलाई के गरेन, त्यसले बिहे गरेर राख्यो ठिक छ। म घर परिवारसित पहिला नि घर परिवारसँग राम्रै सम्पर्कमा थिएँ, दसैँ तिहारमा जाने भेट्ने, छोराछोरीसँग भेट्ने सबै गर्थेँ मैले।
तपाईँलाई अलिकति पब्लिक लेभलबाट पनि गाली आएको छ नि होइन, बल्ल खायो भन्ने टाइपको नि आएको छ।
त्यो भन्नुहुन्छ जे भन्नुहुन्छ भन्नुहोस्, ओह्रालो लागेको मृगलाई कुन त केले नि लखच्छ भने जस्तै उहाँहरूलाई थाहा छैन नि त। अहिले पो बल्ल म बोल्दैछु, उहाँहरूलाई थाहा होला, त्यो त के छ मलाई मात्रै थाहा छ। त्यो मोहन थापा यहाँ मेरो अगाडि आउन पर्यो के, यस्तै तोर म भएर इन्टरभ्यू लिन पर्यो। त्यसले मेरो बुढी होइन, म त्यसको बुढी हो भनेर इन्टरभ्यू लिन पर्यो के। त्यसले र मैले नजिक आएर त्यो इन्डिया म नेपाल गरेर त के काम, सधैँभरि यस्तै गरेर त ए यस्तो रे उस्तो रे मेरो पैसा यति खायो रे, रत्न पार्कमा हिँडेको केटीलाई मैले त राम्रो लाइनमा आउला भनेर बहिनी बनाएर पो मैले भनेको भन्दैछ। म रत्न पार्क कहिले हिँडेँ त तुरुन्त छिटोभन्दा छिटो मेरो सम्पर्कमा आएर कसरी हुन्छ यहाँ मसित आएर कुरा गर, होइन भने म यताउता बाटोमा हिँड्दा काँडाले कोपर्यो भने नि अब त मैले इन्टरभ्यूमा भनेको छु नि, जसरी नि तै हो क्या साथी नि, तँलाई त म कसै गरी नि छोड्नेवाला छैन। तैँले लाठी छ, यसको परिवार कोही केही छैन, अब जसरी नि मलाई खोज्न सक्दैन भन्यो होला। म जस्ता तँसँग कस्ता मान्छे छन् नि त्यस्तै मान्छे मसँग नि छन् क्या। तैँले के सोचेछ र मलाई? तैँले उहाँ तामाङनी बहिनीको, शर्मिला तामाङनी बहिनीको नि त मेरो नाममा आहा, देवकेसी दाई त्यो पोखराको मेरै नाममा आछ पैसा, अनि तिनीहरूले मलाई कहाँबाट चिनेर पैसा हाल्दे? तँसँग तामाङनी बहिनीले कस्तो कुरा गरेछन् के गरेछन् सबै भोइस रेकर्ड मसँग पठाइरहेछन्, मसँग छ। तैँले सुन्छस् भने म भर्खरै इन्टरभ्यू दिँदाखेरि मैले तँलाई सुनाउन नि सक्छु क्या। अनि पार्लरमा लग्ने बहिनीको खुट्टा भाँच्या अरे मेरो नि त मेरो बुढो होस्, मेरो बुढा को हो र अरू यो बहिनीको बुढाबुढीसँग कुरा गरेँ भनेर भोइस पठाएको त नि, तँसँग तैँ आफै कुरा गरेको हो, सबै भोइस छ मसित। यति कुरो याद गर, तेरो मैले कहिले आइडी चलाएँ, तेरो फोटो कसरी राखेँ, अस्ति भर्खर फेरि 2 दिनसम्म अनलाइनमा आएर मेरै फोटो राखिस् तेरो फेसबुक स्टोरीमा। कसरी हुन्छ तँ सम्पर्कमा आउने भए आइज, नभए तँलाई मैले कुनै हालतमा छोड्ने छैन। पैसा चाहिँ मेरो खाता धेरै युज गराइदियोस्, अहिले त्यो खाता नि मेरो ब्लक छ।
अमृता कुर्मी नवलपरासीबाट।
हजुर, मलाई त मेरो छोरीलाई कोरिया पठाइदिन्छु भनेर अनि उसले चाहिँ के भन्यो भने पहिल्यै फेसबुकमा भेट भयो है। अनि फेसबुकमा भेट भएपछि उसले के भन्यो भने तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यो। मैले भने म उता कुवेतमा छु भनेको। तपाईँ त कति दुःख गर्न जान्नुहुने रहेछ, कस्तो मिहिनेत गरेको, तपाईँको छोराछोरी छैन भन्यो। अनि मैले भने छोराछोरी नि छ भनेको, छोरी कति वर्ष भयो भनेर भन्यो। अनि मैले भने कि मेरो छोरी 19 वर्ष पुग्यो भने, सुरुमै बोलेको है। अहिले चाहिँ उसँग बोलेको म 3 वर्ष भइसक्यो। अनि त्यति बेला चाहिँ मेरो छोरी 19 वर्ष भयो भने, ए त्यसो भए त कोरिया ल्याउने लायक रहेनछ भन्यो। अनि मैले अँ छैन भने। अनि त्यसपछि उसले के भन्यो भने मलाई पछि 1 वर्षपछि त ल्याउन सक्छु मैले भन्यो। अनि सक्नुहुन्छ भने त मेरो भाइ छ, मेरो बुहारीहरू नि छ, लान सक्नुहुन्छ भनेर सोधेँ मैले। अनि अँ सक्छु भन्यो। अनि मैले त्यसलाई धेरै धेरै कुरामा त शङ्का गरेँ मैले उसलाई होइन, शङ्का गरेँ पनि तर उसले चाहिँ मलाई भोइसहरू पठाउने गऱ्यो कि अरू अरूको भोइसहरू पठाउने गऱ्यो। अनि मैले होला त नि भनेर विश्वास गरेँ। अनि एक्कासी उसले चाहिँ मैले घर बनाउँदैछु नानु भैरुवामा, मलाई चाहिँ 2,50,000 पैसा हालिदेऊ सापट साथीको नाताले भने नि भन्यो। अनि मैले चाहिँ पैसा उसलाई चाहिँ छ मसँग पैसा, तर मैले अहिले चाहिँ पैसा दिन्न, मेरो बाबुको अपरेसन गर्न लाग्छु भन्यो।
अनि 8-9 दिनपछि उसले मलाई रिसाएर फोन गर्यो, तिमी त साथी भन्ने लायक पनि रहेनछौ, 50-60 हजार मागौँ भने पनि मैले 2-4 जना मान्छे लिएर काठमाडौँ जान लाग्छु, तिनीहरूलाई मैले कोरिया लान लागेको हो भनेर भन्यो। अनि मैले के भनेँ भने त्यति पैसा त छैन मसँग, 20,000 छ हुन्छ भने भने। होइन मलाई 20,000 भन्दा अलिक चाहिएको हो भने। अनि कति चाहिएको त भनेको 35,000 हालिदेऊ भने। अनि कसको खातामा हालिदिउँ त भनेर भनेको, अब मैले यहाँबाट पैसा छैन मसँग, नानीको खातामा छ भनेको। अनि नानीले एकाउन्ट चलाउँछ भन्यो। अनि मैले भने अँ नानीले एकाउन्ट चलाउँछ भने, नानीको नम्बर देऊ भने। अनि मैले नानीको नम्बर दिएँ। नानीको नम्बर दिएपछि उसले कसको नाममा हाल्ने भन्दाखेरि ए सिर्जना राणा मगरको खातामा हालिदेऊ भनेर मैले 35,000 पैसा हालिदिएँ। अनि त्यसपछि उहाँ गयो। गएपछि म कोरिया जान लाग्छु नानु भन्यो। अनि मैले भने ल त नि कोरिया जान लागेको भए भने। अनि त्यसपछि फेरि 3-4 महिनासम्म बोलेन, 35,000 हालिदिएपछि त्यो बोल्दै बोलेन मसँग। अनि मैले भने तपाईँ किन बोल्नु भएको छैन, पैसा फिर्ता दिनुपर्छ भनेर नबोल्नु भएको के हो, यस्तो दुःख गर्छु मैले भनेको, तिम्रो दुःख बुझ्छु, मैले तिमीलाई 2-4 दिनमा मैले त्यो 35,000 पठाइदिन्छु भन्यो। अनि त्यसपछि के भन्यो भने ल तिम्रो नानीलाई नि मैले विचार गरेछु, कोरिया ल्याउने विचार गरेँ, तिम्रो छोरीलाई मैले कोरिया पठाइदिन्छु भनेर भन्यो त्यो कुकुरले। अनि मैले भने ल हुन्छ त नि पठाउने भए पठा भने। अनि नानीलाई कुरा गरेछ अनि त्यसले, अनि कति पैसा चाहिन्छ भनेर सोधेको, 3 लाख पठाइदेऊ भन्यो। अनि 3 लाख पैसा मैले कसको खातामा हाल्ने हो भनेको, उसले चाहिँ मसँगै तिम्रो छोरीसँगै जाने हो, ऊ बहिनी त्यो बहिनी पनि आउने हो, अनि उसले चाहिँ अहिले दसैँको बेलामा पैसा तिम्रो खातामा रहेनछ, त्यही बहिनीले तिम्रो खातामा 3 लाख पैसा हाल्दैछ, त्यही बहिनीको नाममा हालिदेऊ भनेर चाहिँ उसले चाहिँ रिता बहिनीलाई देखायो है। अनि उसले चाहिँ रिता बहिनीको एकाउन्ट दियो। अनि त्यसपछि रिता बहिनीकोमा हालिदियो। अनि उसले के भन्यो भने अनि त्यो पठाउँदा बित्तिकै तिमीले चाहिँ मेरो मोबाइलमा ट्रान्सफर गरिदेऊ है त्यो बिलहरू भने। मैले हुन्छ भने। अनि त्यसलाई पठाइदिएँ। पठाएपछि त्यो कुकुर साला बोल्दै बोलेन कि 3 महिना बोल्दै बोलेन। 3 महिनासम्म त्यसले के गर्यो मलाई, कहाँ हुनुहुन्छ, म मिटिङमा छु, कहाँ छ, कहाँ हुनुहुन्छ, मिटिङमा छु, बस त्यति भन्दा अरू केही पनि बोलेन। अनि मलाई एकचोटि शङ्का लाग्यो। अनि मैले उसलाई के भन्यो भने तपाईँलाई त हाम्रो दिदीले मिलन चोकमा देख्नुभएको थियो अरे नि भने। त्यसपछि त्यसले के भन्यो मलाई भने होइन त्यस्तो होइन, म तिमीलाई एकछिनपछि फोन गर्छु, अहिले राख म बिजी छु भन्यो। अनि मैले भने पक्कै यो मान्छेले मलाई झुट बोलेकै छ भनेर त्यो माथि नै मलाई शङ्का भयो। अनि मैले नानीलाई भने हेर नानी यो मान्छे सरासर झुट बोलिरहेछ भनेर भनेको। अनि केस गर नानी भने। बहिनीले नि भन्यो मलाई केस गर्नु दिदी, यो मान्छे तपाईँलाई सँग झुट बोलेछ भन्यो। अनि यसले मलाई के भन्यो भने त जस्तो बेमानी म छैन, त जस्तो मलाई झुट बोल्न आउँदैन भनेर भने। यो कुकुर साला यति झुट बोल्न नआउने, दुनियाँलाई ठगेछ, चारै चौरासको मान्छे ठग्न, यति यो यति बेमानी छैन, यो यति इमान्दार मान्छे छ भने किन सामुन्ने आउँदैन, किन बोल्दैन? सामुन्ने आओस्, सामुन्ने आएर भनोस् कि यस्तरी जसरी हामी बोलेछौँ त्यसरी आओस् मिडियामा, मैले चिने छैन, मैले यो पैसा खाएको छैन, मभन्दा माथिको मान्छे छन् भनेर यसले भनिरहेछ भने योभन्दा माथिको मान्छे नि यसले खोजोस् न, जसरी हामीले यसलाई खोजिरहेछौँ यसरी नै यसले पनि खोजोस् क्या। त्यो निर्दोष छ भने आओस्, जसरी हामी सामान्य गरेर बोलेछौँ त्यो पनि त्यसरी आओस्। म पीडितलाई यसरी मैले ठगे छैन, सामुन्ने आएर भनोस् मैले नि ठगे छैन, मलाई ठग्ने अरू छन्, म नि त्यसलाई खोज्दैछु भनेर यसले भनोस्। यति गरोस् यसले, अरू केही गर्नु पर्दैन। यो आएर सब पीडितको अगाडि आएर जसरी हामी बोलेछौँ त्यसरी यो पनि बोलोस्। यो कुकुरलाई त कहीँ गएर छोड्ने होइन। मैले पहिल्यै पनि यसलाई एकचोटि मैले च्यालेन्ज दिएको थिएँ, त पानी मुनि मलाई बलक गरेछस् तैँले, त पानी मुनि जा, धरती मुनि धस, चाहे त जमिन आसमान एक गरेर मैले तँलाई खोज्छु भनेछु। यति हिम्मत र पावर राखेको छु मैले, यसलाई जहाँ गएर भए पनि खोज्छु खोज्छु। हो यसले मेरो मात्रै पैसा भएको भए पनि म यति मन दुख्थेन क्या। त्यो सानो बच्चालाई कोरिया पठाउँछु नानु, मेरो छोरी छैन, मेरो एउटा मात्रै छोरा छ, मेरो आमा पनि मुटुको बिमारी हुनुहुन्छ, इन्डिया लगेर लिएर आएको नानु, मेरो आमालाई फेरि लिएर जाने हो भनेर यसले मलाई कति फकायो। यस्तो मैले तिम्रो छोरीलाई लान्छु, तिम्रो बुहारीलाई लान्छु, मेरो त अझै यसले त ठग्ने त मेरो भाइलाई धरी ठग्ने विचार गरेको थियो के, तिम्रो भाइको पासपोर्ट धरी पठाइदियो भनेको थियो, मैले नपठाएको।
तपाईँको आफ्नो पर्सनल भनेको 4,35,000
4 लाख पर्सनल मेरो आफ्नो व्यक्तिगत पैसा छ र रूपा बहिनीले नि मेरो नानीको एकाउन्टमा 2 लाख रुपियाँ हालिदिनु भएको छ र अरू को कसले हालिदिनु भएको छ त्यो मलाई थाहा छैन। सबै नानीसँग त्यो पैसा 1 रुपियाँ छैन के, खातामा पैसै छैन 1 रुपियाँ अब त्यो शम्भु बस्यालाई पठाइदिएछ, अनि यो हरिबहादुर गुरुङलाई पठाइदिएछ, अनि फेरि यो विक्रम सिंहलाई पठाइदिएछ, अर्को एउटा कसलाई पठाइदिएछ, लक्ष्मी थापालाई पठाइदिएछ।
खातामा छ त्यो पैसा, फेरि अर्कालाई पठाइदिनु भयो।
बाहिरबाट पनि धेरै पैसा आएर मेरो छोरीको खाता धेरै युज गरेछ कि। जस्तै मेरो मात्रै पर्सनली पैसा हुन्थ्यो भने मलाई यति मन पनि दुख्थेन होला सायद होइन। तर त्यसले मेरो सानो बच्चा देखेर म विदेशमा थिएँ, म विदेशमा भएको दाइ पनि बाहिर, त्यो सानो नानीलाई त्यसले नभन्ने कि ल नानी तिम्रो एकाउन्टमा पैसा आउँदैछ भनेर त्यसले एकचोटि भनेन। जस्तै मेरो छोरीको एकाउन्टमा पैसा आएपछि ल नानु म तिमीलाई यो एकाउन्ट पठाइदिन्छु, यो एकाउन्टमा तिमीले पैसा हालिदेऊ भनेर त्यसरी भनेर भनेको रहेछ। अनि त्यसपछि नानीलाई मैले भने हेर नानी, यो मान्छे ठग हो, पक्कै यसले ठग्ने नै हो, तिमीले जति त्यो मान्छेले पैसा पठाउँछ, पठाउन लगाउँछ त्यति सबै स्क्रिनसट गरेर राख भने। योले मलाई चिन्दैन भनेछ, योसँग म जतिचोटि बोलेछु मैले स्क्रिनसट गरेर राखेको छु। त कुकुर यति इमान्दारी छस् भने इमान्दारीपूर्वक हामी सामु आइज र जतिलाई तैँले ठगेछस् त्यतिलाई म निर्दोष छु, मभन्दा माथिको मान्छेले मलाई ठगेछ भनेर त निर्धक्क आएर हामी जसरी बोलेछौँ त्यस्तरी बोल त कुकुर पनि।
तपाईँले जति पैसाहरू दिनुभएको छ नि होइन, दिएको त प्रमाण त छैन, प्रमाण क्या उहाँलाई नै बुझाएको भन्ने प्रमाण छैन, प्रमाण छैन।
हजुर, त्यसलाई बुझाएको प्रमाण छैन,
तर पनि तपाईँसँग यसरी चाहिँ पैसा पठाइदिनु, यो यो विषयमा पठाइदिनु भनेर कुराकानी गरेका त छ होला नि त,
सबै छ मसँग, उसँग बोलेको भोइस रेकर्ड छ, उसँग उसलाई पैसा पठाइदिएको सब एक एक डिटेल छ कि मसँग
तर उहाँकै खातामा अथवा उहाँलाई बुझाएको भन्ने प्रमाण चाहिँ छैन।
छैन। त्यो किन छैन कि मैले उसँग तपाईँको घरको तपाईँले जस्तै अन्त पैसा पठाउन लगाउनुहुन्छ भने अनि तपाईँको घरको कुनै आफन्त होलान्, आफ्नो मान्छे होलान्, तपाईँको नागरिकता पठाउनु, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, तपाईँको घर फ्यामिलीको केही त दिनु मलाई प्रुफ भन्दा पनि यो रिस आयो कि अनि भोइस पठाउने, अरूको भोइस पठाउने, अनि तिमीले अरूले यस्तो विश्वास गर्ने मान्छे तिमीले किन विश्वास गर्दैनौ, तिमी त बाठी रहेछौ। अब म नै बुद्धु, म नै फसिहालेँ नि त, के गर्ने अब?
विश्वास
विश्वास सबैभन्दा म फस्ने मान्छे थिइनँ के, म फसेको भन्नु नै यो अरूको भोइसै सुनेर म फसेको, नत्र मलाई भाइ बहिनी सबले सम्झाएको, आजै सम्झाएको कुरा मान्थे भने म यो विषयसम्म आउने नै थिएन र मिडियामा बोल्न नै पर्थेन। तर म फस्नुको कारण चाहिँ त्यही भोइस म्यासेजै सुनेर, अरू गरेर त त्यसले मलाई फसाउनै सकेन क्या।
ती सब सुरक्षित छन्, ती सब सुरक्षित छन्।
हजुर, सबै भोइसहरू सबै राखेको छु मैले। अनि त्यही भएर अब मैले त्यसलाई त्यति भन्न चाहन्छु कि यो मिडियामा आओस्, जसरी म बोलेछु त्यस्तरी मलाई चिन्दैन भने त्यो आएर पनि मिडियामा आएर भन्नुहोस् कि मैले यसलाई चिन्दिनँ भनेर भन्नुहोस्। त्यसले मलाई अमृता कुर्मी
मिडियामै आएर चिन्दिन भने त हो त, प्रत्यक्ष तपाईँकै अगाडि भन्नु पर्यो।
मिडियामा आएर त्यसले चिन्दिनँ भनेछ, प्रत्यक्ष मेरो अगाडि आओस्, यस्तै गरी बसेर भन्नुहोस् कि मैले यसलाई चिन्दिनँ भनेर
मोहन थापाले हो ल हजुरको पनि मैले पैसा गरेको भनेर हजुरको पैसा पठाइदिए के गर्नुहुन्छ?
पठाइदिए। जस्तै पीडितहरूलाई सबैलाई ठगेछन्, मेरो मात्रै फसेको त छैन यसमा, सबैको पैसा फसेछ।
हजुरले आफ्नो व्यक्तिगत कुरा गर्दा
मेरो व्यक्तिगत पैसा भन्नाले मैले उसले मलाई पैसा पठाइदिन्छु तैँले भनेर पनि उसले मलाई मात्रै न्याय दिएर भएन के, सबैलाई न्याय दिनु पर्यो के। मैले उसँग तँलाई ए तैँले यस्तो मिडियामा गएर बोलिसस्, तँलाई मैले भोलि आएर यसले फोन गरेर ल तेरो पैसा मैले यति खाएको थिएँ, ल तैँले मेरो तेरो खातामा मैले पैसा हालिदिन्छु, त चुपचाप बस भने म बस्नेवाला छैन। मलाई मान्छे चाहियो के, मलाई मान्छे चाहियो, त्यसलाई कुट्न पर्ने, मेरो यो कपाल देखेर सब फिदा हुन्छन् भने त्यसको कपाल समाएर रिगाउँछु मैले, अरू केही पनि गर्दिनँ।
मेरो कपाल देखेर फिदा हुन्छन् मान्छे,
त्यसको कपालै फिदा भने त्यसको कपालै च्यात्छु कि मैले, अरू केही पनि गर्दिनँ। नक्कली कपाल राखेछन् जुन त्यसले अझ यो के गरे कहाँ मन्दिरमा मानेको कपाल भन्थे, त्यसको कपालै समातेर घुमाउँछु मैले।
धेरै खायो भने गुण पनि तितो हुन्छ भन्छन्। गुणै खाए त तितो हुन्छ धेरै भने, अब नुनै खाएपछि अब विषै खाएपछि के हुन्छ त्यो भगवान जानुन्। यही विषयमा कुराकानी गर्दैछौँ। धेरै हुनुहुन्छ, अब धेरैलाई नै मिडियामा ल्याउँदाखेरि यो विषय फिल्मभन्दा पनि लामो हुन्छ, तर अहिले सर्टकटमै कुराकानी गर्न चाहन्छौँ। अर्को एकजना बहिनी हुनुहुन्छ, दाङबाट आउनुभएको छ। उहाँ कति ठगिनुभयो, कसरी ठगिनुभयो, उहाँसँग चाहिँ उहाँको सम्बन्ध चाहिँ के थियो, के भन्नुहुन्थ्यो, यही कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम चाहिँ भगवती महर। म चाहिँ दाङ तुलसीपुरबाट अहिले यहाँ आएको।
हजुर।
त्यहाँनिर चाहिँ त्यहाँसँग चाहिँ मेरो चाहिँ भेट चाहिँ भएको छैन। त्यहाँ एउटा रिना दिदी भन्ने हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले तिमीलाई बिहे गर्छु अनि या बिहे गर्छु म तिमीलाई कोरिया पठाउँछु भनेर त्यहाँनिर चाहिँ भन्नुभएको रहेछ। अनि त्यहाँ दिदीहरू हामीहरू चाहिँ सँगसँगै अलि नजिकै नै बस्थ्यौँ कि। अनि त्यहाँ दिदीले भन्नुभयो मलाई, नानी एउटा दाइ हुनुहुन्छ कोरिया जानुभएको छ, यस्तो यस्तो भन्नुभएको छ, तैँले के गर्छस् भन्नुभयो। दिदी को हुनुहुन्छ मलाई कन्ट्याक्ट गराइदिनु न त भने मैले। अब मलाई पनि त अब कोरिया जान पाएपछि को खुसी हुन्न भन्नु न, सबै खुसी हुन्छ। अब त्यस्तो ठाउँमा जान पाएपछि के। अनि त्यसपछि भन्नुभयो, त्यसपछि मैले फेरि रिक्वेस्ट पठाएँ त्यहाँ दाइलाई, त्यहाँ दिदीले त्यहाँसँग पनि कुरा गराइदिनु भयो। अनि के हो यस्तो यस्तो भन्नु, अँ नानी म तिमीलाई पठाउँछु अनि तिम्रो भन्नुभयो। अनि त्यसपछि मैले कुराकानी गरेँ। अनि त्यसपछि के भन्नुभयो भने त्यहाँले, अनि त्यो मलाई सबै डकुमेन्टहरू के, आमा बाउको नागरिकता अनि मेरो नागरिकता अनि मेरो जो प्लस टूको त्यो डकुमेन्ट के सबै पठाऊ, तिम्रो फ्यामिलीसँग पनि कुरा गराऊ भन्नुभयो। त्यहाँ चाहिँ मैले त्यो बाह्रको त्यो डकुमेन्ट त स्क्यान गरेर पठाउँदाखेरि त्यो डकुमेन्टमा त फोटो नआउन्जेल त त्यो सक्सेस हुन्न नि त। त्यहाँ मैले त फोटो नहालेर नै त्यत्तिकै फोटो खिचेर हाल्थेँ, अँ तिम्रो यो सक्सेस भयो भन्नुभयो कि। मलाई त्यति बेला त विश्वास पनि लागेको थिएन कि। अनि त्यसपछि त्यो स्क्यान गर्ने ठाउँमा पनि भने कि यो कस्तो खालको हो भन्नुभयो। अनि त्यसपछि त्यहाँले त ओके भन्नुभयो नि त त्यो दाइले। अनि त्यसपछि त्यहाँ फोटो बिना त त्यहाँ सक्सेस नै हुन्न नि त, फोटो छैन फेरि त्यो डकुमेन्ट।
थाहा रहेछ त हजुरलाई।
अनि मलाई डाउट लागिरहेको थियो कि हल्का। अनि मैले सोचेँ कि त्यहाँदेखि के भन्नुभयो, मेरो यो आफ्नै पर्सनल हो, म यहीँ कोरियामा छु अनि म म्यानेजमेन्ट हो, म यो मैले जे भने त्यही लाग्छ भन्नुभयो कि मलाई।
पैसा कति बुझाउनु भयो?
मैले पैसा चाहिँ 2,35,000 बुझाएको मैले।
कसलाई बुझाउनु भयो?
अनि यहाँको त्यो हिमाल ब्याङ्कमा रहेछ खाता नम्बर, म फेरि त्यो हिमाल ब्याङ्कमा गएर त्यो पैसा डिपोजिट गरेँ मैले त्यहाँको खातामा। मलाई त्यो पनि थाहा भएन कि, मलाई थाहा भएन।
त्यस्तो बारे चाहिँ
अनि त्यसपछि त्यसले के भन्नुभयो, त्यो डकुमेन्ट मिलाउने मान्छे हो अनि त्यसकोमा पैसा हालिदेऊ भन्नुभयो कि मलाई। अनि डकुमेन्ट त्यसपछि त्यहाँले हामीलाई एक वर्ष पहिला हामीलाई जुन फोटो अहिले यहाँलाई एक महिना पहिले फोटो हाल्नु भएको छ नि, त्यो फोटो पहिला हामीलाई एक वर्ष पहिला पनि त्यही फोटो थियो र अहिले एक महिना पछि पहिलेको पनि त्यही फोटो छ त।
एक वर्ष अगाडि नै तपाईँलाई त्यो मरेको लास पठाउनु भयो,
एक वर्ष भयो, वैशाखको महिना एक वर्ष भयो हाम्रो चिनजान भएको चाहिँ अहिले 1.5 वर्ष भयो, चिनजान भएको 1.5 वर्ष भयो।
अनि त्यसपछि तपाईँ यो अनि एक वर्षदेखि तपाईँ त्यो मान्छे मऱ्यो भनेर ढुक्कै भएर बस्नुभयो।
अब मऱ्यो भन्ने पनि विश्वास पनि छैन। अब त्यो मान्छेलाई कसरी कन्ट्याक्टमा ल्याउने भन्ने कुरा भयो कि, अब ल्याउन सक्ने पनि छैन। अब घरका फ्यामिलीहरू त अँ जान लाग्छ, अब यो यति तारिकमा जान्छ भने सबैजना खुसी छ नि त है, सबैजना खुसी छ कि जान्छ।
लैजान्छु भनेको मान्छे नै अब त्यो अवस्थाको आयो, अनि के एक्सन गर्नुभयो हजुरले?
अब त्यो मान्छे त पक्कै पनि मरेको छैन, अब यताउता देखाउँदा यो मान्छे त मरेको छैन, यसले नाटक गर्यो भने कि अब के गर्ने कि, अब हामी त केही गर्न पनि सकेनौँ नि त। अब हो कि नै भन्नु त, केही गर्न
ए भनेपछि तपाईँलाई त एक वर्ष अगाडि नै सेम फोटो हो कि अर्कै थियो?
सेम हो कि सेम, जो यहाँ दिदीहरू दाइ भाइ जसलाई पठाउनु भएको छ नि त्यही फोटो छ कि। म मोहन थापालाई के भन्न चाहनुहुन्छ भने त्यहाँ निर्दोष हुनुहुन्छ भने नेपालमा आउनु छिटै, हामीले त्यहाँलाई केही पनि गर्दैनौँ कि। त्यहाँले भन्नुहुन्छ नि कि म मर्छु कि एउटा मार्छु भन्नुहुन्छ नि, मर्ने र मार्ने कुनै पनि ठुलो कुरा होइन कि, त्यो त पहिलेदेखि चलेको परम्परा हो नि त। त्यो त अहिले कोहीले मैले पनि मार्न सक्छ, उसले पनि मार्न सक्छ कि, त्यो ठुलो कुरा होइन कि।
हजुरको पैसा 2,35,000 उहाँले ल बहिनी होइन मैले काम सकिनँ भनेर इमान्दारितापूर्वक फिर्ता गरिदिनु भयो भने हजुरले के गर्नुहुन्छ?
ल मैले मलाई मात्र फिर्ता गरेर हुँदैन कि, सबैजना जो आउनु भएको छ नि पीडितहरू त्यो सबलाई फिर्ता गर्नुभयो भने ओके छ क्या, सबै खुसी साथ जान्छ होइन। त्यो एउटालाई दिएर एउटा लगेर जाने कुरा हुन्न कि, सबै पीडित हो नि त, त्यो एउटा मात्र
प्रमाण लिए त दिन्छु भन्नुभएको छ कि फेरि
प्रमाण छ किन छन्, प्रमाण पनि छ, भोइसहरू छ त्यहाँको,
पैसै दिएको प्रमाण चाहियो रे।
पैसा दिएको भौचर छ। मैले त त्यहाँको खातामा त हालेको होइन, रबिन सुनारको खातामा हालेको हो।
यस्तै मैले बनाएर पठाएको थिएँ चेककोमा 2 लाख, माथि एनआइसी त अस्ति हालेकोमा 4 लाख। यसरी सेन्ड गर्नु होला है, अलग अलग।
यो चाहिँ तपाईँलाई अरूलाई पठाइदिनलाई
हेर्नुहोस् यी यता हेर्नुहोस्, त्यो क्यामेरामा पनि देखाइदिनुहोस् एकचोटि, यो सबै देखाउनुहोस्।
अहिले हामीलाई स्क्रिनसट पठाउनु न त्यसको चाहिँ।
तपाईँलाई मैले त्यो उसमा वाट्सएपमा हालिदिएको छु, त्यो सबै पठाइदिनुहोस् त्यसमा।
ल ल ल ल,
यो मेसेन्जरमा तपाईँको फेसबुकमा जतिजनाले पहिला चाहिँ त्यो रिप दाई भनेर लेखेर हाल्नु भएको छ, त्यहाँको नाम सार्वजनिक गर्न चाहेँ मैले फेसबुकबाट। उहाँहरूले के हाल्नु भएको छ भने चाहिँ मोहन मर्याछ भन्ने फोटो आएपछि राजकुमार के हो यो तिमिल सिन्हाले चाहिँ रिप दाई भनेर फोटो हाल्नु भएको छ। उहाँसँग केही कनेक्ट छ कि या के छैन त्यो कुरा अब तपाईँहरूले नै, मैले चिनेको छैन, म त फेसबुकमा आएको थिएँ यो, मलाई यो फोटो
तपाईँले चिन्नुहुन्छ? होइन होइन बुझेँ मैले त, तपाईँले चाहिँ चिन्नुहुन्छ नै भनेको।
मैले चिन्दैन नि, मैले कहाँबाट चिन्नु उसलाई।
ए
यो सविता खत्री भन्ने चाहिँ राज खत्रीको बुढी हुनुहुन्छ अरे, पहिला हाम्रो कुरा भएको थियो एकचोटि। राज खत्री, राज कार्की भन्ने, कार्की हुनुहुन्छ कि खत्री हुनुहुन्छ, त्यहाँको बुढी हुनुहुन्छ अरे, उहाँले चाहिँ रिप दाई भनेर हाल्नु भएको थियो, त्यो मैले फोटो खिचेर राखेको थिएँ।
ए कार्की ए अँ अँ
अनि अन्जु विश्वकर्मा भन्ने उहाँलाई मैले चिन्दैन, उहाँसँग मेरो कुराकानी पनि भएको छैन। उहाँले पनि रिप दाई भनेर धेरै लामो स्टार्सहरू लेखेर हाल्नु भएको छ, अब त्यो उहाँ आफै जान्नुहोस्। अनि अन्जु विश्वकर्मा यति
यो हजुरले जुन स्क्रिनसट गर्नुभयो कहिलेको हो यो?
यो टाइमको कुरा त अब मैले बिचमा कहिले खिचेर राखेँ। यो रिप दाई भनेर यो मरेको बेला, यो मरेको फोटो आएको थियो नि हामीलाई एक वर्ष अगाडि, हो त्यति बेला नै।
होइन होइन, यो यहाँ हो त्यही कुरा गरेको।
ए
तपाईँलाई जो अहिले आएको छ नि उहाँहरूलाई, यो टाइमको कुरा होइन, यो एक वर्ष अगाडिकै कुरा।
यो हाम्रो बेलाको, हामीलाई ठग्ने बेलाको यो।
ए,
उतिखेर चाहिँ यो मैले त्यो स्क्रिनसट गरेर आएँ।
तर उहाँ लौ भन्ने चाहिँ भयो तपाईँहरूलाई।
अब कहाँबाट भन्ने हुन्छ नि, अब यो थाहा भइगयो त आफ्नो मेसेन्जरमा आफूले कुरा गर्ने आइडीमा कसैले मरेको फोटो भिडियो आफ्नो पठाउँछ, कसैले मरेको मान्छे त मर्छ नि त। मैले मेरो मेसेन्जर यहाँ चलाइरहेको छु, म अहिले हिँड्दिनँ मऱ्यो भनेपछि मेरो मेसेन्जरमा मैले मरेको फोटो मैले तपाईँहरू सबैले जोइन भएर पठाउन सक्छु। यो विषयलाई जति सक्दो छिटो चाहिँ हाम्रो टुङ्गो लगाइदिनु पऱ्यो। अनि हामीलाई पनि गाह्रो भइरहेछ बाहिर, अब मतलब अब पैसा कमाउनु उमेर छ, हेर्नुहोस् अहिले पैसा कमाउने बेला यस्तो भइरहेछ अवस्था, अनि के गर्ने भोलि हाम्रो त लाइफ बिग्रियो त। हो, त्यो भएको कारणले यो विषयलाई चाहिँ छिटोभन्दा छिटो सबैजनाले मिलेर के गरेर हुन्छ मोहनलाई चाहिँ यहाँ ल्याइदिनु पऱ्यो।